6वटा कार्यपत्रहरू जेनेरल प्रस्तुत गर्दै छौँ विभिन्न शीर्षकका। त्यो विषयमा तपाईहरुले गम्भीरतापूर्वक ध्यान दिएर सुनिदिनु होला, धैर्य धारण गरेर बसिदिनु होला र केही जिज्ञासा छन् भने उठाइदिनु होला। विशेष गरिकन यहाँ ब्याचलरका विद्यार्थीहरू भएको कारणले प्रस्तुति गर्ने सरहरूले पनि विद्यार्थीहरूको लेभललाई हेरेर तपाईहरुले सिधै पिएचडी लेभलको रिसर्च प्रेजेन्टेसन तयारी भए तापनि यहाँहरूले चाहिँ एकदमै बेसिक ब्याचलर लेभलको विद्यार्थीहरूलाई आधार मानेर बुझ्ने गरी प्रस्तुति गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। आजको कार्यपत्र प्रस्तुतिकरणका प्रस्तोता यज्ञ प्रसाद शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय डाक्टर कमल प्रसाद तिगेलाज्यूलाई आसन ग्रहणका निमित्त सादर अनुरोध गर्दछु। त्यसै गरिकन आजका प्रस्तोता विद्या गौतमज्यूलाई आसन ग्रहणका निमित्त सादर अनुरोध गर्दछु। त्यसै गरी विमल प्रसाद भट्टराईज्यूलाई पनि आसन ग्रहणका निमित्त सादर अनुरोध गर्दछु। र प्रस्तुति तयारी छ, तयारी छैन फेरि प्रस्तुतिकर्ता यज्ञ प्रसाद शर्माज्यूलाई सादर अनुरोध गर्दछु।
समृद्ध कोशी विचार उत्सव कार्यक्रम मिति 2083 असार 15 गते बिहान 7 बजेदेखि दुर्गा पार्टी प्यालेस इटहरी, आयोजक डिग्री क्याम्पस विराटनगर, सहयोग आन्तरिक मामिला तथा कानुन मन्त्रालय। धन्यवाद।
कार्यक्रमको उद्घाटन गरिदिनु भएको प्रति प्रस्तुतिकर्ता यज्ञ प्रसाद शर्माज्यूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र आजको कार्यक्रमको विषयवस्तु र उद्देश्यमाथि प्रकाश पारिदिनु हुन म कार्यक्रमका सभापति आदरणीय मिलन खरेलज्यूलाई सादर अनुरोध गर्दछु।
सर्वप्रथम त आफ्नो व्यस्त समय, पढाइ थियो होला, क्लास थियो होला, त्यसका बावजुद पनि यहाँ आउनुभयो। विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। र विद्यार्थी भाइ बहिनीहरूलाई यहाँसम्म ल्याउन कोअर्डिनेसन गर्नुहुने विश्व आदर्श कलेजका आदरणीय सरज्यूहरूलाई पनि हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको यस कार्यक्रममा कोशी प्रदेश आन्तरिक कानुन तथा आन्तरिक मन्त्रालय र डिग्री क्याम्पस विराटनगरको आयोजनामा यो कार्यक्रम हुन गइरहेको छ र यसको प्रमुख उद्देश्य भनेको कोशी प्रदेशलाई, कोशी प्रदेशको समुन्नत विकासका लागि अहिलेको आवश्यकता के छ, के के कुराहरू, कस्ता कस्ता कुराहरू अहिले टटकारो रूपमा देखिएका छन्, त्यसलाई समाजका हरेक तहबाट, हरेक तबकाका व्यक्तिहरूबाट, हरेक क्षेत्रबाट त्यस्ता कुराहरूलाई चाहिँ ल्याएर यहाँ एक्सप्रेस गर्ने एउटा प्लेटफर्म हो। र यसबाट आएका उत्कृष्ट विचारहरूलाई कोशी प्रदेश सरकारले आफ्ना आगामी योजनाहरूमा समावेश गर्ने नै छ। र भाइ बहिनीहरूलाई पनि यस प्रेजेन्टेसनका दौरानमा आफूलाई लागेका जिज्ञासाहरू प्रष्ट रूपमा राख्न।
र आफ्नो प्रस्तुतिका लागि म प्रस्तुतिकार यज्ञ प्रसाद शर्माज्यूलाई सादर अनुरोध गर्दछु।
प्राविधिक डिस्टर्ब भयो अलिकति। छोटोमा प्रस्तुत गर्ने भन्ने त्यस हिसाबले मैले छोटै सामग्री तयार गरेको छु। मैले लेखेको अथवा अध्ययन गरेको विषय चाहिँ मान्छेहरूले धेरै चिन्ता गरिरहेको विषय हो। के विषय भने हाम्रा पहाडी जिल्लाहरू, कोशी प्रदेशको विशेष गरी पहाडी जिल्लाहरूबाट चाहिँ मान्छे हिँडे अनि विभिन्न कारणले विभिन्न उद्देश्य राखेर त्यहाँबाट मान्छेहरू हिँडे, कोही विदेश गए, कोही स्वदेशकै पनि विभिन्न ठाउँहरूमा सुनसरी, मोरङ, झापा लगायतका जिल्लाहरूमा चाहिँ आए, जसले गर्दाखेरि हाम्रा धेरै ठाउँ चाहिँ बाँझो, बाँझो भनेको थाहा छ भाइ बहिनीहरूलाई? बाँझो भनेको सुक्खा पनि होइन, बाँझो भनेको चाहिँ खेतीपाती नगरिकन त्यत्तिकै छोडिदिएको है। खेतीपाती नगरिकन जमिनलाई त्यत्तिकै छाडिएको अवस्था छ। किनभने खेती गर्दाखेरि पनि खासै उत्पादन नहुने, खेती गर्ने मान्छे पनि नहुने, यस्तै कारणले। अब यस्तै भइरह्यो भने हाम्रा सबै पहाडी जिल्लाहरू चाहिँ सबै खाली हुने, अनि तराईका जिल्लाहरूमा मात्रै मान्छेहरू भरिने, यसले देश विकास कसरी हुन्छ त? हुँदैन। देश विकासमा चाहिँ अप्ठ्यारो स्थिति सिर्जना हुन्छ भन्ने आशयबाट यो मैले तयारी गरेको छु। मैले खालि यो 78 सालको जनगणनामा के देखियो भने हाम्रा कोशी प्रदेशका पहाडी जिल्लाहरूमा, अब हिमाली जिल्लाहरूमा पनि केही समस्या छ, तर हिमाली जिल्ला त्यति उर्वर छैन, त्यसैले पहाडी जिल्लाहरूलाई मैले इक्जाम्पल लिएको छु। अघिल्लो वर्षको बजेट 35 अर्ब, अहिले त 40 अर्बै छ, तर त्यो 35 अर्बभन्दा बढ्दैन, अझ घट्छ पछि। त्यसको चाहिँ 10% मात्रै रकम खर्च गरेर चाहिँ राजमार्गको पूर्वाधार बनाउने कुरामा खर्च भयो भने 6वटा नयाँ आर्थिक भू सेटेलाइट सिटी भनिन्छ है, त्यस्तो सिटीहरू चाहिँ बन्न सक्छ। यस्तै हिसाबले ठाउँ ठाउँमा कोरिडोर हस्पिटल अथवा विभिन्न खालका चाहिँ कार्यक्रमहरू र सामूहिक हिसाबले खेती गर्ने, चाहे पशुपालन होस् या सामूहिक हिसाबले खेती गर्ने मान्छेहरूलाई प्रोत्साहित गर्ने खालको चाहिँ नीति सरकारको भयो भने यसतर्फ मान्छेहरूको ध्यान जानेछ भन्ने चाहिँ रहेको छ। मैले अन्तिम स्लाइड हो यो चाहिँ। यो उत्पादन चाहिँ यसको एउटा नारा जस्तो छ, उत्पादन चाहिँ पहाडको बाँझो खेतमा, प्रशोधन र सहरी सुविधा हाइवे करिडोरमा, बजार चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा। मैले चाइनाको मात्रै इक्जाम्पल लिएँ, इन्डिया पनि छ र अरूतिर पनि हामीले पठाउन सकिने विभिन्न खालका वस्तुहरू हुन सक्छन्। त्यस किसिमको त्यो लक्ष्य राखेर हामीले उत्पादनको कामलाई अगाडि बढाउन सक्छौँ।
म दोस्रो प्रस्तुतिका लागि डाक्टर एलिजा आचार्य म्याडमलाई आफ्नो प्रस्तुतिकरण दिन हुनको लागि म अनुरोध गर्न चाहन्छु र उहाँ आउँदै हुनुहुन्छ। र भाइ बहिनीहरूलाई उहाँले चाहिँ यस कोशी प्रदेशमा रहेका विभिन्न एल्टिट्युडमा रहेका तालहरू, पोखरीहरूमा के कस्ता किसिमका चाहिँ जलीय प्लान्ट्सहरू, हाइड्रोफाइट्स भन्छ, त्यस्तो हाइड्रोफाइट्सहरू पाइन्छ भनेर उहाँले आफ्नो पिएचडीको अध्ययन पुरा गरिसक्नु भएको छ।
So the topic of this presentation is ecotourism opportunities in tropical to temperate lakes of Koshi province for sustainable development. है, मेरो यो स्टडीमा चाहिँ लेक्सहरूलाई राखिएको छ। लेक्स अब हामीले कतिको बुझ्छौँ, ट्रपिकल, सब ट्रपिकल, टेम्परेट म्यानेजमेन्टको स्टुडेन्टहरू भए पनि स्कुल लेभलमा सायद पढिसकेको होला होइन। ट्रपिकल भनेको हाम्रो लो एल्टिट्युडको जुन तराई बेल्टको रिजनलाई हामी के भन्छौँ? ट्रपिकल। त्योभन्दा माथि बढ्दै जाँदा त्यो अल्टिट्युड एलिभेसनलाई चाहिँ हामीले डिटरमाइन गरेर लिएको हुन्छ, सब ट्रपिकल, टेम्परेट, सबअल्पाइन, अल्पाइन। तर मेरो स्टडीमा चाहिँ ट्रपिकलदेखि टेम्परेट रिजनसम्मको लेक्स, जसलाई हामी नेपालीमा ताल भन्छौँ, तिनीहरूको चाहिँ यो सोसाइटीमा के रोल छ त भन्दाखेरि एउटा इम्पोर्टेन्ट रोल रहेछ इको टुरिज्म। जस्तो हाम्रो नजिकै यहाँ ताल तलैया छ नि, थाहा छ नि सबै भाइ बहिनीहरूलाई होइन? ताल तलैया के को लागि जान्छौँ त? विशेष गरी के को लागि गइन्छ? रिफ्रेसमेन्टको लागि, रिल्याक्सेसनको लागि होइन? यो मेरो प्रेजेन्टेसन आउटलाइन्स भयो, जसमा अब introduction, study area, results and discussion आदि कुराहरू इन्क्लुड गरिएका छन्। सुरुमा अब भन्नुपर्दाखेरि हामीले इन्ट्रोडक्सन भन्दाखेरि लेक्स अथवा वेटल्यान्ड्स हामी भन्छौँ।
के भन्छौँ? सिमसार भन्छौँ होइन? सिमसार जुन चाहिँ सधैँभरि पानीले भरिएको हुन्छ, पानीले भरिएको हुन्छ। र सिमसारका डिफ्रेन्ट क्याटेगोरिजहरू छन् जसमा हामी राख्छौँ रिभर्स, लेक्स, पोन्ड्स। त्यस्तै यति मात्र नभएर इभन त धान खेती हुन्छ नि, हामी इरिगेटेड प्याडी फिल्ड्स भन्छौँ, त्यो धान खेतलाई पनि पानीले भरिएको अवस्थामा धान खेतलाई पनि हाम्रो नेपालमा चाहिँ वेटल्यान्ड्समा राख्ने चलन छ। यो वेटल्यान्ड्सले चाहिँ नेपालको कति प्रतिशत भूभाग ओगटेको छ त भन्दाखेरि almost 5% of the total land in Nepal. नेपालको जति भाग छ, जति ल्यान्ड एरिया छ त्यसको 5% चाहिँ वेटल्यान्ड्सले अकुपाई गरेको छ भने त्यसमध्ये ती वेटल्यान्ड्सहरूको मध्ये चाहिँ 0.6% चाहिँ लेकले कभर गरेको छ। भनिसकियो यो कुरो चाहिँ लेक्समा चाहिँ भेराइटिज अफ अर्ग्यानिजम्स हुन्छ। That is the lakes provide habitats for diverse assemblies of organisms. अनि त्यहाँ भएको अघि खाना प्रदान गर्छ, लेकबाट खानेकुरा पाइन्छ भनेको एनिमल्सबाट त पाइन्छ, प्लान्ट्सबाट पनि पाइन्छ। र ती प्लान्ट्सहरू हामीले जुन आँखाले देख्ने प्लान्ट्सहरू छन्, हाम्रो आँखाले प्रत्यक्ष देख्ने ठुला खालका प्लान्ट्सहरूलाई हामी भन्छौँ म्याक्रोफाइट्स, म्याक्रोफाइट्स भन्छौँ। र यी म्याक्रोफाइट्सहरू पनि डिफ्रेन्ट क्याटेगोरिजका छन्। जस्तो तिमीहरूले नेपालीमै सुनेका छौ, लेउ सुनेका छौ होइन? लेउलाई हामीले साइन्टिफिक वर्डमा भन्नु पर्यो भने हामी के भन्छौँ होला? एल्गी भन्छौँ। ओके, एल्गी भन्छौँ। त्यस्तै ब्रायोफाइट्स हुन्छन्। तिमीहरूले चाहिँ भित्तामा लागेको काईहरू त देखेको छौ, भित्तामा हरियो कार्पेट जस्तो लागेको काईहरू देखेको छौ, तर पानीमा पनि त्यस्तो खालको ब्रायोफाइट्सहरू पाइन्छन्। अनि उन्यु, जुन निगुरो तिमीहरू तरकारी खान्छौ होइन, निगुरो, त्यो उन्यु भनेको टेरिडोफाइट्स अन्तर्गत पर्छन्। त उन्यु जमिनमा हुने, तिमीहरूले खाने जमिनमा हुने उन्यु हो भने पानीमा पनि त्यस्ता उन्यु प्रजातिका प्लान्ट्सहरू पाइन्छन्। त्यसलाई हामी भन्छौँ एक्वेटिक टेरिडोफाइट्स भन्छौँ। र कमलको फुल जुन सबैलाई थाहा छ, सबैले देखेका छौँ, त्यो कमलको फुल चाहिँ एन्जियोस्पर्म्स अन्तर्गत पर्छन्, एन्जियोस्पर्म्स अन्तर्गत। यति मध्ये पनि यी सबै म्याक्रोफाइट्स हुन्, तर यति मध्ये पनि एन्जियोस्पर्म्स र जुन टेरिडोफाइट्स भने जसमा चाहिँ पानी तान्ने होइन, पानी तान्ने एउटा सिस्टम, फुड ट्रान्सपोर्ट गर्ने सिस्टम हुन्छन्, जसलाई हामी कन्डक्टिङ टिस्युज, भास्कुलर टिस्युज भन्छौँ। त्यो भास्कुलर टिस्युज भएको म्याक्रोफाइट्सहरू चाहिँ एन्जियोस्पर्म्स र एक्वेटिक टेरिडोफाइट्स हो, जसका कति नम्बरमा छन्, कस्ता कस्ता प्रकारका छन् भन्ने कुरो चाहिँ यो रिपोर्टमा उल्लेख गरिएको छ। यदि पानीभित्र, पुरै पानीभित्र पाइन्छ भने त्यसलाई हामीले के भन्छौँ? सबमर्ज्ड स्पेसिस भन्छौँ है, सबमर्ज्ड स्पेसिस। अनि कमलको फुल जस्तो, कमलको फुलमा के हुन्छ? फुल चाहिँ के हुन्छ? फुल माथि अनि पात पनि कहाँ हुन्छ त? माथि हुन्छ, पानीमा तैरिएको हुन्छ, तर बाँकी सबै भाग पानी मुनि हुन्छ। त्यस्तोलाई भनिन्छ फ्लोटिङ लिफ। अनि यो बिरुवा तिमीहरूले देखेको छौ होला पोखरीमा निलो रङको फुल फुल्ने, जसलाई हामी नेपालीमा जलकुम्भी भन्छौँ। नेपालीमा के भन्छौँ? जलकुम्भी भन्छौँ। र यसको साइन्टिफिक नेम भनेको चाहिँ पोन्टेडेरिया क्रासिपेस हो। पहिला यसलाई इकोर्निया भनिन्थ्यो। यो चाहिँ के हो त? Free floating. Free floating भनेको जरा त छ तर माटोमा गाडिएको हुँदैन, वाटर सर्फेसमै, पानीको सतहमै मजाले तैरिएर बसेको हुन्छ, जसलाई हामीले भन्छौँ फ्री फ्लोटिङ स्पेसिस। र अर्को भनेको इमर्जेन्ट। इमर्जेन्टमा चाहिँ प्लान्टको जरा, इमर्जेन्टहरू प्रायः पोखरीको छेउछेउतिर हुन्छन्, तिलतिर हुन्छन् र त्यसको जरा चाहिँ माटो मुनि हुन्छ, तर बिरुवाको अधिकांश भाग चाहिँ के हुन्छ त? पानी बाहिर हुन्छ, पानी बाहिर।
म्याम नमस्ते। मैले म्यामको यो रिसर्चको प्रेजेन्टेसन जुन छ त्यो निकै ध्यान दिएर सुनिरहेको थिएँ।
साथीहरू सुन्नुहोस् है।
My Pokhari, can you hear me? Can you hear me now? If you stay silent, you can hear me properly. If you speak to yourself, you can never listen to others. My पोखरीको केसमा 5 to 7% oxygen छ भनेर म्यामले भन्नुभयो, यो राम्रो चिज हो। तर धरानमा पानीको जहिले पनि समस्या रहेको पाइन्थ्यो। अब अहिले के छ I don't know. त्यहाँ आकाशे पानी सङ्कलन गर्ने एक किसिमको प्रथा जस्तै थियो। त्यो अवस्थामा म्यामको यो रिसर्च पछि 5 to 7% oxygen यदि त्यहाँ छ र पोल्युटेन्टहरू पनि कम छ भने त्यो पानी, त्यहाँको पानी यहाँनिर के अरे ड्रिङ्किङ वाटरको रूपमा सप्लाई गर्न सकिन्छ या सकिँदैन? यो अब कति रिसर्चको कुरा हो, यो म्यामले यसमा अलिकति ध्यान केही भन्न सक्नुहुन्छ भने it's okay.
त्यो रेन वाटरलाई होइन, accumulated rain वाटरलाई।
Exactly, yeah, त्यो धरानको के अरे एउटा परिपाटी जस्तो चलिआएको छ।
ओके, यस्तो हुन्छ सर, वाटर क्वालिटीलाई मेजर गर्ने dissolved oxygen is only one of the parameters है।
Okay, त्यो drinkable छ?
Dissolved oxygen is only one of the parameters. यस्तो हुन्छ, मेरो चाहिँ वर्क, यो मेरो वर्क भनेको चाहिँ एक्वेटिक लाइफलाई चाहिँ फोकस गरेर त्यो भ्यालु लिएको हो होइन। त्यो ड्रिङ्केबल पर्पजको लागि चाहिँ it should be compared with the values given by the WHO है, WHO।
okay,
अब ड्रिङ्क गर्नको लागि चाहिँ त्यहाँ हामीले कोलिफर्महरू पनि हेर्नुपर्ने हुन्छ, whether it is drinkable or not. We have to measure the amount of fecal coliform, है, fecal coliform, and still there are several other parameters like nitrates, ammonia, यो सबै मेजर गर्नुपर्ने हुन्छ।
किनकि exactly, हजुर, त्यो मेजर,
सो एउटा मेरो वर्कमा मेजर छ, मेरो वर्कमा मेजर छ। अब यो धेरै डिटेल हुन्छ भनेर चाहिँ मैले यहाँ खालि एक्वेटिक लाइफको लागि what is the desirable value for dissolved oxygen, त्यो चाहिँ मैले यहाँ मेन्सन गरेँ।
हजुर हजुर। तर यहाँबाट त्यहाँबाट म सिफ्ट भएर आएको छु, म बाहिर गएको चाहिँ छैन। बाहिर अर्थ अघि फर्स्ट सेसनमा सरले जुन राख्नुभयो, विदेश जाने, त्यहीँ बस्ने आदि इत्यादि, त्यो म फेरि यता आएको छु अहिले। काठमाडौँमा मैले देखेँ कि त्यहाँ पानीको समस्या त्यहाँ पनि छ, तर ढुङ्गे धाराबाट काठमाडौँको चारै दिशामा ढुङ्गे धाराबाट आएको पानी जहाँ त्यहाँ लुगा सफा गर्न दिँदैन आदि इत्यादि होइन, तर त्यो धाराको पानी खेर गइरहेको हुन्छ, तर त्यहाँ चाहिँ त्यो सङ्कलन गरेर त्यसलाई चाहिँ युटिलाइज गर्ने भन्ने चाहिँ ट्रेन्ड अहिलेसम्म देखा परेको छैन।
गर्नु त्यहाँको लोकल गभर्मेन्ट छ, त्यो मेजर भयो, मेजर एरिया गर्नु पर्यो।
हजुर, जबकि त्यहाँ पनि समस्या छ। अब म्यामले यो कुराले धरानवासीहरूलाई पानी सप्लाई गर्न सकिएला नसकिएला, त्यसमा अलिकति म्यामले फर्दर।
बेलाको तर्फबाट शुभ बिहानी नमस्कार। मेरो प्रस्तुति चाहिँ सकेसम्म छोटो बनाउने कोसिस गरिरहेछु र म तपाईँहरू सबै म्यानेजमेन्टका विद्यार्थी हुनुहुँदो रहेछ, होइन हो? म यहाँहरू चाहिँ के अरे चाहिँ म्यानेजमेन्टका विद्यार्थीहरू बढी अर्थसँग सम्बन्धित हुन्छन् हो। त्यही कारणले मैले ताक्लुङ गढी यसलाई पर्यटकीय विकास गरेर पर्यटकीय स्थल बनाएर त्यहाँको स्थानीयहरूको चाहिँ आय आर्जनको बाटो बनाउनेतर्फ यो मेरो प्रस्तुति छ। र यो चाहिँ ताक्लुङ गढी सांस्कृतिक सम्पदा र पर्यटकीय स्थल भनेर चाहिँ राखिएको छ। र यो यहाँहरू कतिजना पुग्नु भएको छ यहाँ? छैन, होइन? छैन। र यहाँभित्र के के छन्, कस्तो कस्तो छ भन्ने बारेमा म तपाईँहरूलाई चाहिँ प्रस्तुति म बताउँछु र यहाँलाई पनि होइन, यहाँहरू पनि एक दिन जानुहुनेछ, होइन? र यो चाहिँ प्रथम छतर सांस्कृतिक महोत्सवको चाहिँ फोटो हो। यो चाहिँ 2069 सालमा चाहिँ भएको छ। कतिपय तपाईँहरू जन्मिसक्नु भएको त थियो, जन्मिसक्नु भएको थियो। त्यतिखेरको चाहिँ यो चाहिँ महोत्सव ताक्लुङ, साथीभाइ भन्नु पऱ्यो भने ताक्लुङ पनि भन्छ, होइन? टिबेटियन भाषामा चाहिँ बाघ प्रशस्त पाइने क्षेत्रलाई, उपत्यकालाई ताक्लुङ भन्दो रहेछन्। तर ताक्लुङ चाहिँ त्यहाँ टिबेटमा दुईटा गुम्बाहरू छन्। गुम्बाको नाम छ गोर्खामा चाहिँ एउटा गाविस पहिला थियो र अहिले चाहिँ वार्ड नम्बर 5, 4 र 5 भएको छ, सही लखन थापा गाउँपालिका भएको छ। र यो ताक्लुङ गढी चाहिँ किन चाहिँ यसको महत्त्व छ भने यसको परिचय पृष्ठभूमिमै यो काठमाडौँ उपत्यकामा किराँतहरूले शासन गरेको त थाहा छ नि तपाईँहरूलाई, होइन? थाहा छ? किराँतहरूले शासन गरेको थाहा छ? थाहा छ। किराँतहरूलाई लिच्छवीले विस्थापित गरेको पनि थाहा छ? थाहा छ, होइन? इतिहासमा पढ्न पाइन्छ। तर लिच्छवीले विस्थापित गरेपछि ती किराँतहरू कहाँ गए? कहाँ गए भन्दाखेरि हो त्यही अघिको जुन ताक्लुङ गढी जहाँ देखाएँ, त्यो ताक्लुङ गढीमा लिलिमबाङ भन्ने गस्तीका नाति यक्न्याङका छोराले चाहिँ राजधानी सारेको ठाउँ हो त्यो।
त्यसले गर्दाखेरि त्यो चाहिँ महत्त्वपूर्ण छ भन्न खोजेको। म यो स्लाइडमा धेरै जाँदिनँ। यो अध्ययनको उद्देश्य चाहिँ के गर्ने, यसलाई पर्यटकीय सम्भाव्यताको खोजी गर्ने कुरा, त्यस पछाडि योसँग अरू कुन कुन गढीहरू चाहिँ अरू कुन कुन स्थलहरू जोडिन्छन् भन्ने कुरा, यी कुराहरूलाई लिएर चाहिँ र यसको चाहिँ एउटा रोड म्याप, पर्यटकीय सम्भावनाको चाहिँ पछिल्लो रोड म्याप चाहिँ के हुन्छ भन्ने बारेमा यो चाहिँ अध्ययन गरिएको प्रश्नहरू थिए। र यो ताक्लुङ गढी चाहिँ एउटा चाहिँ सांस्कृतिक सम्पदा र चाहिँ पर्यटकीय सम्भावना बोकेको गढी हो भन्ने चाहिँ एउटा निष्कर्ष निकालिएको छ।
पहिलो चोइस चाहिँ के हुनुपर्छ भन्दा उद्योग व्यवसाय गर्ने भन्ने पनि चोइस यहाँको हो, हैन? अहिलेको युवा पुस्ताहरूले जागिर खाने भन्दा बिजनेसै गर्ने भन्ने पनि चाहिँ कतिपयको कुरा सुन्नमा आउँछ, कतिले गर्नु पनि भएको छ, हैन? त्यही भएको हुनाले त्यो चाहिँ अब त्योसँग सम्बन्धित भएर चाहिँ हामी कुराकानी गर्छौँ, हैन? यो चाहिँ के छ भने समृद्ध कोशीको आधार उद्यमशीलता प्रवर्धन, रोजगारी सिर्जना र आर्थिक रूपान्तरण भनेपछि हामीले उद्यमशीलतासँग सम्बन्धित ज्ञान सिपहरूलाई चाहिँ विकास गरेर त्यसलाई प्रवर्धन गरेर रोजगारी सिर्जना गर्न सक्छौँ। अनि त्यो रोजगारी सिर्जना भएपछि आफै चाहिँ कोशी प्रदेश चाहिँ आर्थिक रूपमा सशक्त हुन्छ, आर्थिक रूपमा चाहिँ एकदमै समृद्ध हुन्छ भन्ने विषयवस्तु मेरो रहेको छ। अब यसको मेरो विषयको सार चाहिँ के छ भने कोशी प्रदेशमा चाहिँ विभिन्न प्राकृतिक स्रोत साधनहरू रहेका छन्, हैन? त्यो चाहिँ कृषिसँग सम्बन्धित छ देखि लिएर चाहिँ विभिन्न स्रोत साधनहरूको उपलब्धता छ, औद्योगिक पूर्वाधारहरूको पनि व्यवस्था छ, पर्यटनका विभिन्न सम्भावनाहरू पनि रहेका छन्। र अब त्यसै गरी जलविद्युतको क्षेत्रमा चाहिँ नेपाल एकदमै स्रोत साधन सम्पन्न, खोला नाला बढी भएको, पानीका मुहानहरू बढी भएको भन्ने कुरा पनि हाम्रो सामुमा छ। भनेपछि त्यसै गरी विभिन्न परम्परागत सिपहरू लगायत विभिन्न सिपहरू, श्रम बजार बीचको असन्तुलनका कुराहरू जस्ता यस्ता लगानी अनि वित्तीय पहुँचको सीमितता जस्ता चुनौतीहरूले गर्दा चाहिँ विभिन्न स्रोत साधनहरू भए तापनि हाम्रा बीचमा विभिन्न चुनौतीहरू छन्। ती चुनौतीहरूले गर्दा चाहिँ हाम्रो औद्योगिक गति जुन हुनुपर्ने, औद्योगिक रूपमा जति हामी अगाडि बढ्नुपर्ने त्यो रूपमा हामी अगाडि बढ्न सकिरहेका छैनौँ भन्ने हिसाबले अब त्यसलाई चाहिँ उद्योग व्यवसायलाई अझ अगाडि बढाउनको लागि, सम्भावनालाई चाहिँ अझ प्रगाढ बनाउनको लागि वर्तमान अवस्था के छ त, उद्योग व्यवसायका सम्भावनाहरू के छन् र भोलि अगाडि बढ्नको लागि के रणनीति अब अपनायो भनेदेखि हामीले चाहिँ त्यो सोचेको आर्थिक समृद्धिमा हामी पुग्न सक्छौँ भन्ने विषय यसको चाहिँ संक्षिप्त सार। यसै गरी त्यसैलाई निरन्तरता दिँदाखेरि अब मैले चाहिँ यो जति पनि प्रस्तुतिकरण गर्छु त्यो चाहिँ मेरो सेकेन्डरी डाटामा आधारित रहेर हो। विभिन्न रिसर्चहरू, विभिन्न प्रतिवेदनहरूको आधारमा चाहिँ मैले यो तयार पारेको छु भन्ने कुरा हो। अब पृष्ठभूमिको कुरा गर्दाखेरि कोशी प्रदेश चाहिँ 7 प्रदेशहरूमध्ये 7वटा, हाम्रो नेपालमा चाहिँ 7वटा प्रदेशहरू छन्, त्यो मध्ये आर्थिक दृष्टिले महत्त्वपूर्ण प्रदेश हो। हरेक स्रोत साधनदेखि लिएर हरेक कुरामा चाहिँ अगाडि।
धन्यवाद कार्यक्रम सञ्चालक धर्म सर, यस कार्यक्रमका समाध्यक्ष ज्यू र उपस्थित सम्पूर्ण महानुभाव र प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज म अत्यन्तै महत्त्वपूर्ण कार्यपत्र यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। र मेरो आजको यस कार्यपत्रको शीर्षक रहेको छ मनोरोग कोशी प्रदेशमा आत्महत्याको डरलाग्दो अवस्था। मैले आज यो विषयमा एउटा कार्यपत्र यहाँहरू समक्ष प्रस्तुत गर्दैछु र अघि हाम्रो धर्म सरले भाइ बहिनीहरूलाई जानकारी पनि गराइसक्नु भएको छ। हाम्रो अरण्यको कलेज विराटनगरमा कक्षा 8 को अध्ययनरत प्रियांशु घिमिरेले भर्खरै आज सायद 8-10 दिन 9 दिन आज भयो, उनले सुसाइड गरे कक्षा 8 मा पढ्ने भाइले होइन। अत्यन्तै यस कार्यक्रम मार्फत म स्वर्गीय भाइप्रति हार्दिक श्रद्धासुमन पनि अर्पण गर्न चाहन्छु। र अहिले यो जुन सुसाइडको केस छ, आत्महत्या केस छ, अत्यन्तै एउटा जटिल समस्याको रूपमा चाहिँ अगाडि आइरहेको छ। हामीले विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क हेऱ्यौँ भने पनि अहिले वर्षमा करिब 7.5 लाख जति मान्छेले चाहिँ विश्वमा आत्महत्या गरेको तथ्याङ्क देखिन्छ भने सरदर हामीले हिसाब गर्ने हो भने करिब 43 सेकेन्डमा चाहिँ विश्वमा एकजना व्यक्तिले आत्महत्या गरिरहेको अहिले हामीले चाहिँ पाउँछौँ। त्यो खालको तथ्याङ्क विश्व स्वास्थ्य सङ्गठनको रहेको छ। र आजको मेरो कार्यपत्र भनेको चाहिँ कोशी प्रदेशमा आत्महत्याको डरलाग्दो अवस्था र न्यूनीकरणका उपायहरूसँग सम्बन्धित रहेको छ। आत्महत्या नेपालमा बढ्दो सार्वजनिक स्वास्थ्य तथा सामाजिक समस्याको रूपमा देखा परेको छ। विशेष गरी कोशी प्रदेशमा पछिल्ला वर्षहरूमा आत्महत्याका घटनाहरूले एउटा गम्भीर चिन्ताको विषय सिर्जना गरेको छ। आर्थिक समस्या, बेरोजगारी, मानसिक तनाव, पारिवारिक विवाद, लागु पदार्थको दुर्व्यसन, सामाजिक एक्लोपन तथा मानसिक स्वास्थ्य सेवाको अभाव जस्ता कारणहरूले चाहिँ आत्महत्याको घटनाहरू अहिले दिन प्रतिदिन बढ्दै गइरहेको छ। यस लेखमा कोशी प्रदेशमा आत्महत्याको वर्तमान अवस्था, प्रमुख कारणहरूका बारेमा मैले यहाँ केही विषयहरू उठान गरेको छु। र अहिले विश्वव्यापी रूपमा चाहिँ हामीले हेर्ने हो भने विश्वमा वर्षेनी 7 लाख मानिसले ज्यान गुमाउँछन् र प्रत्येक 40 देखि 43 सेकेन्डभित्रमा चाहिँ करिब एकजना व्यक्तिको चाहिँ मृत्यु भइरहेको हामीले तथ्याङ्क प्राप्त गरेका छौँ। यसै गरी नेपाललाई हेर्ने हो भने पनि आत्महत्याको जोखिम बढी भएको मुलुकहरूमध्ये विश्वमा नै नेपाल 7औं स्थानमा पर्छ र त्यसमा पनि हाम्रो जस्तै 7वटा प्रदेशहरू छन् हाम्रो नेपालमा अहिले, ती 7वटा प्रदेशहरूमध्ये कोशी प्रदेश चाहिँ प्रथम स्थानमा रहेको छ। अब न्यूनीकरणका उपाय र राज्यको नीति। अब यो मानसिक समस्या अथवा यो आत्महत्याको दरलाई चाहिँ न्यूनीकरण गर्न के गर्न सकिन्छ भन्ने कुरामा हामीले राज्यको भूमिका चाहिँ यसमा अत्यन्तै सक्रिय रूपमा राज्यको भूमिका रहनुपर्छ। मानसिक स्वास्थ्यलाई प्राथमिक स्वास्थ्य सेवासँग एकीकृत गर्ने, प्रत्येक स्थानीय तहमा मनोपरामर्श सेवा र हेल्पलाइनहरूको व्यवस्था गर्ने, राज्यमा सुशासन र न्यायको व्यवस्था हुनुपर्छ, दण्डहीनताको अन्त्य हुनुपर्यो, भ्रष्टाचार र बेरोजगारी न्यूनीकरण गर्नुपर्यो। त्यसले चाहिँ के गर्छ भन्दा हाम्रो मानसिक स्वास्थ्यमा त्यसले सकारात्मक प्रभाव पार्छ। यसको माध्यमबाट पनि हामीले चाहिँ आत्महत्याको जुन दरलाई न्यूनीकरण गर्न सक्छौँ। त्यसै गरी सञ्चार माध्यमको भूमिका पनि यसमा महत्त्वपूर्ण हुन्छ। सञ्चार विभिन्न किसिमका चाहिँ सञ्चारहरू अहिले माध्यमहरूले चाहिँ अलिकति आत्महत्याका चाहिँ विभिन्न किसिमका घटनाहरूलाई चाहिँ हामीले काहीँ काहीँ प्रसारण गरेको अथवा चाहिँ प्रकाशित गरेको हामी देख्छौँ। त्यसमा पनि विशेष गरी सञ्चार माध्यमले चाहिँ ध्यान दिनु जरुरी छ र न्यूनीकरणमा चाहिँ सञ्चार माध्यमको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। सदस्यहरूले पनि त्यो कुरालाई बुझ्ने प्रयास गर्नुपर्छ, समाधान खोज्ने बाटोतर्फ हामीले लाग्नुपर्छ। बढी तनाव हुन्छ भने योग, ध्यान जस्ता विधिहरूलाई पनि अपनाउने र हामीले खानपानलाई पनि एउटा विशेष रूपमा कार्यपत्र यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।
धन्यवाद। पाक्दै जानुहुन्छ, पाक्दै जानुहुन्छ, अनि एक दिन हामी जस्तै हुनुहुन्छ। कसैले रोक्दैन तपाईँहरूलाई हामी जस्तो हुन।